आज म तपाईहरुलाई सिकाउन गइरहेको छु 7 तरिकाहरु जसबाट तपाईले कसैलाई पनि शुभकामना अथवा बधाई दिन सक्नुहुन्छ। कृपया हाम्रो भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।
Behind closed doors, I'm a fool for your love.
Number 1, well done. Well डनको अर्थ हुन्छ स्याबास। कसैले केही राम्रो काम गर्यो भने हामीले उसलाई बधाई दिनको लागि स्याबास अथवा इङ्ग्लिसबाट वेल डन भन्न सकिन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ गुड जब। गुड जब पनि हामी त्यसै गरी भन्छौँ जसरी कसैले राम्रो काम गर्छ भने हामी त्यसलाई गुड जब भनेर स्याबास दिन्छौँ। त्यसै गरी नम्बर 3 मा रहेको छ फ्यान्टास्टिक। यो पनि हामी कसैलाई बधाई दिनको लागि प्रयोग गर्छौँ। नम्बर 4 मा रहेको छ सेन्सेसनल। यो फ्रेज पनि हामी बधाई दिनका लागि प्रयोग गर्छौँ। त्यसै गरी नम्बर 5 मा रहेको छ ह्याट्स अफ टु यु। यसको अर्थ हुन्छ कसैलाई रेस्पेक्ट देखाउनु, कसैमाथि रेस्पेक्ट देखाउनु अथवा कसैमाथि सम्मान देखाउनु। यो वर्ड, यो फ्रेज पनि कसैलाई बधाई दिनको लागि, कङ्ग्रेचुलेट गर्नको लागि प्रयोग गरिन्छ। अब नम्बर 6 मा रहेको छ कुडोज। हामी कसैलाई कङ्ग्रेचुलेसन्स भन्नुको साटो कुडोज भनेर आफ्नो बधाई अथवा शुभकामना व्यक्त। अब अन्तिम नम्बरमा रहेको छ फेलिसिटेसन्स। कसैलाई कङ्ग्रेचुलेसन्स भन्नुको साटो हामी फेलिसिटेसन्स भन्न सक्छौँ। यो फ्रेज पनि बधाई तथा शुभकामना दिनको लागि प्रयोग गरिन्छ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउनुहोला र यहाँको केही सल्लाह सुझाव छ भने पनि कमेन्टमा लेखिदिनुहोला। र यतिन्जेलसम्मको लागि भिडियो हेर्नुभएकोमा धन्यवाद। Stay home, stay safe. हाम्रो भिडियो मनपर्छ भने सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद।